आज जुन 21 तारिक अथवा वर्षभरिको सबभन्दा लामो दिन, आज योग प्रारम्भ गरिएको दिन। हजारौं वर्ष अघि, धेरै वर्ष अघि, धेरै हजार वर्ष अघि शिवले आफ्ना शिष्यहरूलाई, सप्तऋषि भनिने शिष्यहरूलाई अगाडि राखेर पहिलो योग शिक्षा प्रदान गर्नुभएको दिन, उत्तरायणबाट दक्षिणायन सूर्य लाग्ने दिन योग प्रारम्भ भएको शास्त्र अनुसार मानिन्छ। त्यसै दिनलाई संयुक्त राष्ट्रसङ्घले विश्व योग दिवसको रूपमा मानेको छ र आज जुन 21 विश्व योग दिवस। यस दिवसको सन्दर्भमा म सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अर्थात् योग मानव जातिको कल्याणको लागि, मानिसको शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य र मानिसको मानवीय प्रवृत्ति अर्थात् सामाजिकपन, सामाजिक प्रवृत्तिको विकास र त्यसको कार्यान्वयनका लागि योग सिर्जना र विकास हुँदै आएको छ। बीचमा योग अलिकति लुप्त भयो। आज योग अलिकति भड्किन पनि खोजेको छ। योगबाट योगातिर जान खोजिएको छ। योगा होइन, योग हो। योगाको कुनै अर्थ हुँदैन, योगको अर्थ हुन्छ। दीपकजीको नाउँ मैले दीपक भन्दा ज्योति हुन्छ, बत्ती हुन्छ, उज्यालो हुन्छ, अनेक होला, तर बिगारेर अर्को नाम राखेँ भने त्यसको अर्थ हुँदैन। त्यस्तै योगलाई योगा बनाउनु हुँदैन। योग योग हो। योग पहिले शिवबाट उत्पत्ति भएको थियो, अर्थात् यस धरतीमा योग उत्पत्ति भएको थियो। यस धरतीमा यहाँका पुर्खाहरूबाट, यहाँका अग्रजबाट, जो पुर्खालाई हामी भगवान भन्छौँ, हामी भगवान दुईटा चिजलाई मान्दछौँ। एउटा पुर्खाहरूलाई मान्दछौँ, शिव, दुर्गा, माता, देवी, देवता, विष्णु, ब्रह्मा, जेसुकै भन्नुहोस् अथवा जति देवताको नाम लिइन्छ ती सबै पुर्खा हुन्। पुर्खालाई हामी देवतुल्य मान्छौँ र देवता भन्छौँ। अर्को प्रकृतिलाई देवता मान्छौँ। अघि यहाँ गायत्री संस्थाले गायत्री वाचन गर्दाखेरि भनिरहेको थियो, सूर्य देवता, हे चन्द्र देवता, हे आदि इत्यादि, वरुण देवता, अरू मरुत देवता आदि, अथवा पानी पनि देवता हो जसले हाम्रो जीवन चलाएको छ। मरुत अर्थात् हावा पनि जसले अक्सिजन दिएर हामीलाई बचाएको छ। सबभन्दा बढी महत्त्व जीवनका लागि त हावा छ, अक्सिजन छ, जुन बिना हामी 2 मिनट वा 3 मिनट बाँच्न सक्दैनौँ, त्योभन्दा बढी बाँच्न सक्दैनौँ। त्यस्तो अक्सिजन, त्यो पनि भगवान हो हाम्रा लागि, जीवनदायिनी हो हाम्रा लागि। त्यसकारण हामी गर्भमा हुँदा पनि अक्सिजनबाटै बाँचेका हुन्छौँ र जन्म पश्चात पनि अक्सिजनबाटै बाँचेका हुन्छौँ र जीवनभरि अक्सिजनबाटै बाँचेका हुन्छौँ। सबभन्दा महत्त्वपूर्ण। त्यसकारण वायु जो देखिँदैन, वायुमा धुलो उड्यो भने धुलो देखिन्छ तर वायु देखिँदैन, अदृश्य छ, त्यो पनि देवता हो भनेर अघि भर्खर मन्त्र उच्चारण गर्नुभयो। अर्थात् हाम्रा पूर्वजहरू धेरै ज्ञानी थिए। विश्व शान्ति भने, वनस्पतय शान्ति भने, आकाश शान्ति भने, पृथ्वी शान्ति भने, सबैतिर शान्ति भने। आज आकाश शान्तिको कति अर्थ रहेछ, कति महत्त्व रहेछ, पृथ्वी शान्तिको कति महत्त्व रहेछ, हामी बुझ्दैछौँ।
धेरै सोचेर, चिन्तन गरेर, निष्कर्षहरू निकालेर, अनुभूतिहरूलाई ज्ञानमा परिणत गरेर, ज्ञानहरू सङ्ग्रह गर्दै, ज्ञानलाई व्यवहारमा हेर्दै जाँच्दै, तिनलाई अनुभूतिलाई अनुभवमा बदलेर, अनुभवहरूलाई सङ्ग्रह गर्दै ज्ञानमा बदलेर, ज्ञानलाई प्रयोगहरू मार्फत तिनलाई सिद्धान्त र सूत्र बनाएर अगाडि बढ्ने कामहरू भइरहेको छ। यसै सन्दर्भमा आज हामी जुन अष्टाङ्ग योगका चर्चा गर्छौँ, म त्यसको अलिकति थोरै मात्रै, किन हामीसँग धेरै समयदेखि हामी बसिसकेका छौँ र धेरै चर्चा गर्न चाहन्न, थोरै मात्रै चर्चा गर्न चाहन्छु। पहिले योगको प्रारम्भ भयो शिवबाट, त्यसकारण शिवलाई आदि योगी भनिन्छ। र त्यसपछि बृहस्पति, खास गरी विश्वामित्रको समय आयो, बृहस्पतिको होइन, विश्वामित्रको समय आयो र विश्वामित्रले योग विकास गर्नु। विश्वामित्रले योग मात्रै विकास गर्नु भएन, विश्वामित्रका सुपुत्र उहाँले सुश्रुत, उहाँले लगभग 3000 वर्ष अगाडि सर्जरी विद्याको विकास गर्नुभयो। यी विद्याहरू त्योभन्दा अगाडि चरकले जसरी आयुर्वेदको विकास गर्नुभयो, यी सबै योगबाट प्रारम्भ भएका छन्। विश्वामित्रका पिताजीले आफ्ना नाति चरकलाई सर्जन डाक्टर बनाउनु। अहिले पनि सङ्ग्रहालयहरूमा चरकले चलाएका सर्जरीका उपकरणहरू अहिलेसम्म पाइन्छन्। चरक संहिता पाइन्छ, लिखित रूपमा पाइन्छ, जो 3000 वर्ष लगभग हो। जति बेला अक्षरहरू दुनियाँमा आए, अक्षरहरू आएपछि 3200 वर्षको आसपास त्यस बेला अथवा महाभारत युद्धको लगत्तै पछि जसोको समयमा हुनुपर्छ, अक्षरहरू आएपछि त्यसै बेला वेदव्यासले श्रुति र स्मृतिमा रहेको वेदलाई अपौरुषीय अथवा मानवद्वारा निर्मित होइन वेद भनिएको, किनभने कोही रचनाकार थाहा छैन, अज्ञात रचनाकार, यो ट्रेडिसनदेखि हुँदै आयो, कसले बनायो भन्ने थाहा छैन। त्यसो भएको हुनाले यसलाई अपौरुषीय समेत भनियो अथवा मानव निर्मित होइन देवनिर्मित भनियो भन्ने भनाइ छ। व्यासले वेद व्यास उनलाई भनिन्छ, किनभने उनले अक्षर लिपि सिकेर लिपिमा वेदलाई उतारेपछि यो मानवीय अथवा मानव भयो। वेद व्यासको आलोचना पनि भयो, विरोध पनि भयो। यो अलौकिक मानवताभन्दा बाहिरको, मानव सिर्जितभन्दा बाहिरको अपौरुषीय चिजलाई पौरुषीय अथवा मानवको सिर्जना, यो असिर्जनीय चिजलाई सिर्जनामा परिणत गराए, यो पाप कर्म गरे यिनले भन्ने पनि एक खालका धर्मान्धहरूले भने। र वेद त्यसरी रचना हुँदै गए। र पछिल्लो समयमा जनकको समयमा वेदको गार्गी, मैत्रेयी आदि आदि ऋषिहरूले, मुनिहरूले, विदुषीहरूले तयार गर्दाखेरि ती लिपिमा तयार गरिएको थिएन, वाणीमा तयार गरिएको थियो, मनमनै रचना गरेर प्रस्तुत गरिएको थियो। त्यो श्रुतिबाट स्मृतिमा रहेको थियो, स्मृतिबाट फेरि प्रवचनमा गएर फेरि श्रुतिमा जान्थ्यो। यो सिलसिलाबाट आयो। विश्वामित्रको समय एउटा चमत्कारको समय थियो योग विज्ञानको सन्दर्भमा र अरू विभिन्न विज्ञानको सन्दर्भमा। हामी सबैलाई थाहा छ विश्वामित्र सत्ययुग र त्रेतायुगको बीचको समयको अथवा सङ्क्रमणकालीन समयको हुनुहुन्थ्यो। विश्वामित्रले राम लक्ष्मणलाई शिक्षा दीक्षा दिनुभएको थियो। राम लक्ष्मण त्रेतायुगको हुनुहुन्थ्यो, दशरथ परशुरामहरू सत्ययुगका हुनुहुन्थ्यो। परशुरामले धनुष भङ्ग गरेपछि, रामले धनुष भङ्ग गरेपछि परशुरामले आएर राम लक्ष्मणसँगको विवाद गर्दा राममाथि भुलवश बञ्चरो प्रहार गर्न खोज्दा बञ्चरो उठेन, प्रहार हुन सकेन। फेरि कोसिस गर्दा झन कमजोर भए। उनले बचपनमा आफूमाथि कतिपय कुराहरू मिथमा आधारित हुन सक्दछ, म मिथ भए पनि हाम्रा शास्त्र प्रमाणित भनौँ, तथ्य प्रमाणित, विज्ञान प्रमाणित होइन, शास्त्र प्रमाणित कुरा। यो उनले सानैमा आफूलाई कुनै भविष्यवाणी भएको थियो, तिमी सत्ययुगको अन्तिम प्रतिनिधि पात्र हौ र सत्ययुग त्यति बेला समाप्त हुनेछ जति बेला तिमीले तिम्रो अगाडि एउटा यस्तो व्यक्ति भेट्नेछौ जसमाथि तिमीले भुलवश प्रहार गर्न खोज्नेछौ, तिम्रो अहङ्कार त्यहीँ समाप्त हुनेछ, तिम्रो तागत समाप्त हुनेछ। पहिलो कुरा, त्यो व्यक्तिलाई भेट्ने बित्तिकै तिम्रो आधा शक्ति उसमा गइहाल्छ। उसमाथि भुलवश प्रहार गर्न खोज्दा अर्को शक्ति आधा फेरि जान्छ, फेरि आक्रोशित भएर तिमीले प्रहार गर्न खोज्दा तिम्रो फेरि आधा शक्ति गएपछि तिमीसँग एकदमै थोरै शक्ति मात्रै बाँकी रहन्छ। र ऊ जो व्यक्ति ऊ आफै एउटा अवतार हो र उसँग असाधारण शक्ति हुन्छ। त्यसमाथि पहिलो देख्ने बित्तिकै तिम्रो आधा शक्ति उसमा सरेपछि असाधारण शक्तिवान हुन्छ। अर्कोपल्ट फेरि आधा बाँकी रहेको आधा सरेपछि र फेरि अर्को प्रहारबाट गर्न खोज्दाखेरि प्रहार गर्न खोज्दा आधा शक्ति सरेपछि तिम्रो शक्ति समाप्त हुन्छ। बुझ्नु, अब तिम्रो युग समाप्त भयो, अर्थात् सत्ययुग समाप्त भयो र त्रेतायुग प्रारम्भ भयो। यसरी परशुराम र रामको भेट एउटा संयोगले हुन्छ, धनुष भङ्गको प्रसङ्गले हुन्छ, राम सीता विवाहको प्रसङ्गमा हुन्छ र त्यसै प्रसङ्गबाट परशुराम र रामको भेटबाट नै शिवको धनु अथवा यहाँनिर शिवको प्रसङ्ग आउँछ। अघि मैले भने शिवले योगको प्रारम्भ गर्नुभएको थियो। शिवले राखेको धनु त जनकपुरमा राजा जनकको दरबारमा छँदै थियो, जसलाई सीताले खेलाउने गर्दथे। त्यही धनुको ताँदो चढाउन खोज्दा भाँचियो। यसरी सुरु भयो राम परशुराम मिलापको प्रसङ्ग। त्यही मिलापबाट परशुरामले थाहा पाए कि अब मेरो युग समाप्त भयो, अब रामको युग प्रारम्भ भयो। यही युगमा, यही सङ्क्रमणकालीन युगमा, जस्तोमा हाम्रो तानाशाहीबाट गणतन्त्र लोकतन्त्रमा आयो, राजतन्त्रबाट गणतन्त्रमा आयो, यो सङ्क्रमणकालीन युग हो। कसैलाई मन पर्ला, कसैलाई नपर्ला। परशुरामलाई पनि मन परेको थिएन आफ्नो युग समाप्त भएको, तर के गर्ने, युग समाप्त, युग समाप्त हो। आफ्नो युग समाप्त भएपछि त्यो युग समाप्त भयो। अर्को मन पर्नु नपर्नुको केही पनि अर्थ छैन। यो यति बलवान हुन्छ समय कि त्यो परिवर्तन भयो भयो। अब युग परिवर्तनको त्यस युगमा यस योगलाई विभिन्न क्षेत्रमा यसको अर्थ डाक्टर दीपकले भन्नुभयो, उहाँ ध्यानी पनि हुनुहुन्छ, ज्ञानी पनि हुनुहुन्छ। उहाँले ध्यानमा जोड दिनुभयो, ध्यान गराउनुहुन्छ अनि फेरि के गर्नुहुन्छ? अपरेसन। बिमारी भएपछि म आफै पनि ध्यान गर्छु, तर मलाई जेलमा हुँदाखेरि म के के यातना कस्तो थियो त्यो त्यतापट्टि जान चाहन्न। जेलमा हुँदा मलाई उपचार उपलब्ध थिएन, पेन किलर जम्मा जम्मी दिइन्थ्यो। लगातार मलाई पेप्टिक अल्सर भएको थियो, ड्युडेनम अल्सर भएको थियो, त्यो अल्सरले घाउ भएको थियो पेटमा र त्यसमा भतभत पोल्थ्यो र सहन नसक्ने अवस्था बन्थ्यो। कहिले कहिले ब्लड जान्थ्यो मुखबाट। अनि ट्युबरकुलोसिस त्यसमाथि थपियो, टिबी। म एकदम सिधा एकपल्ट अलिक ठिक भएपछि नापी हेरेको 37 केजी रहेछु तौल।
त्यस अवस्थामा पेन किलर मात्रै दिइन्थ्यो। पेन किलर औषधि होइन, सोझै प्रत्यक्ष पेन किलर हो, त्यसपछि किडनी किलर हो, अर्थ किलर हो, स्वास्थ्य किलर हो, अनेक चिज किलर हो, औषधि होइन पेन किलर। अब त्यही मात्रै मलाई दिइन्थ्यो। त्यति बेरै मरिहालियो भने त के गर्ने, पछि उपचार पनि गर्न पाइँदैन। अहिले बाँचियो भने जे जे फेल भए पनि पछि गरौँला ठिकठाक भनेर नभन्दै किडनी फेल भयो। बाहिर आएपछि किडनी फेल भयो। बाहिर आएर जाँच्ने बित्तिकै मेरो किडनी बाटो लाग्न थालिसकेको थियो फेल हुनेतिर। मैले रोक्न खोजेँ, जोगाउन खोजेँ, तर त्यो जबरजस्त आक्रमणमा परिसकेको थियो पेन किलर, त्यसको आक्रमणमा परिसकेको थियो। त्यसकारण त्यो फर्किन सक्ने अवस्थामा थिएन। त्यसले विनम्र अनुरोधका साथ भन्यो किडनीले, प्लिज म अब रहन टिक्न सक्दिनँ, मेरो समय गयो, मलाई जानिदिनुहोस्, अरू केही उपाय छ गर्नुहोस्, होइन भने मसँगै तपाईँ पनि हिँड्नुहोस्। अनि मैले अरू उपायहरू खोजेँ, अपरेसन गरेँ। अपरेसन त त्यस अवस्थामा त गर्नै परिगयो। त्यहाँनिर ध्यानले हुँदैन है, फेरि तपाईँहरू एकदम फेरि ठान्नु होला ध्यान गरेपछि सबै पुग्छ भन्ने। म अलिकति पहिले यो हिस्ट्रीमा जाँदै थिएँ। त्यसपछि कपिल मुनि, त्रेता युग र द्वापर युगको बिचमा फेरि कपिल मुनिले अगाडि बढाउनु भयो योगलाई, र उहाँले सांख्य दर्शन प्रतिपादन गर्नुभयो। योगको निरन्तरता त्यसरी आयो। त्यसपछि ईसा पूर्व 200 देखि ईसाको 200 सम्म अथवा यो 400 वर्षको बिचमा पतञ्जलि भन्ने एकजना व्यक्ति निक्लिनुभयो। उहाँको जन्मथान कहाँ भन्दाखेरि अनौठो अनौठो यो व्याख्याहरू अनौठो अनौठो गर्छन् मान्छेहरूले, त्यसमा भ्रम पर्नु हुँदैन भन्छु म। कसको जन्मस्थान कहाँ, फेरि मान्छेहरूलाई रिस उठ्छ। शिव यहीँका थिए भन्ने कुरामा पनि कुनै दुविधा छ र? बृहस्पति चतराका थिए भन्ने कुरामा कुनै दुविधा छ र? चतराबाट कोशी नदी पार गरेर पश्चिमतिर आएर राम लक्ष्मणलाई शिक्षा दीक्षा दिएका थिए त शास्त्रमा भनेको छु, मैले भनेको त होइन। वेदव्यास तनहुँमा जन्मिएका थिए, शास्त्रले भन्छ। महाकालीको किनारमा तप गरेका थिए, शास्त्रले भन्छ। व्याकरणका महान व्याकरणाचार्य उनी अर्घाखाँचीका थिए, शास्त्रले भन्छ, मैले भनेको अर्घाखाँची पणेना गाउँ त्यहाँ छँदैछ। अस्ति भर्खर हामीले पाणिनी महोत्सव मनायौँ भर्खरै, त्यहीँ छँदैछ। र ऋषि पतञ्जलि एउटा के देखायो भने उहाँ जन्मिएका ऋषि उहाँ पढेर पतञ्जलि चाहिँ अर्घाखाँची आयो भन्ने त्यस्तो कुरा होइन। अर्घाखाँचीमा जन्मिएका, अर्घाखाँचीमा हुर्किएका, अर्घाखाँचीमा शिक्षा दीक्षा आर्जन गरेका त्यस्ता विद्वान हुन्। बृहस्पति, विश्वामित्रले शिक्षा दीक्षा दिँदा अथवा सुश्रुतले सर्जरी विकास गर्दा अथवा चरकले अरू विज्ञान आयुर्वेद विज्ञान विकास गर्दा, आरोग्य विज्ञान विकास गर्दा विश्वको पहिलो विश्वविद्यालय खुलेको थिएन। त्यसो भएर यो यहीँका व्यक्तिहरूबाट सुरु भएको, तर यो विश्व कल्याणका लागि, मानव जाति, समग्र मानव जातिका लागि कल्याण भएको, यसको भूगोलको सीमासँग सम्बन्ध छैन, विश्वव्यापी छ। यो कुनै सम्प्रदायसँग सम्बन्धित छैन, विश्वव्यापी छ। यसरी पतञ्जलि अर्को एउटा विद्वान अर्घाखाँचीमै जन्मनुभयो र उहाँले अष्टाङ्ग योग भनेर भनिन्छ जो उहाँले त्यसको एउटा भाग हो अष्टाङ्ग योग भनेको। योगलाई उहाँले सूत्रीकृत गर्नुभएको छ पतञ्जलिले। यहाँ महत्त्वपूर्ण कुरा के छ भने उहाँले योगलाई पहिलो कुरा योगलाई चार भागमा बाँड्नुभएको छ। चार पाद भन्नुभएको छ। पाद भनेको पाउ। चार भागमा बाँड्नुभएको छ। त्यो चार भाग पहिलो भागमा 56 सूत्रहरू छन्, दोस्रो भागमा 51 सूत्रहरू छन्, तेस्रो भागमा 33 सूत्रहरू छन्, चौथो भागमा 34 सूत्रहरू छन्। यसरी चार पाद, चार भाग छ पतञ्जलि योगको, चार भाग छ। दोस्रो भागमा यी अष्टाङ्ग योगका 8वटा सूत्रहरू दोस्रो भागमा पर्दछन्। दोस्रो भागमा पर्दछन् यो 8वटा चाहिँ अष्टाङ्ग भन्ने चाहिँ। यसलाई धेरै महत्त्व दिइएको छ जीवनका लागि, समाजका लागि। अघि डाक्टरले भन्नुभयो एउटा कुरा, यो ऋषि मुनिका समयको वा ऋषि मुनिका तरिकाको यो कुराहरू दैनिक जीवनमा धेरै काम लाग्दैन। हामीले योगलाई दैनिक जीवन, हाम्रो जीवनचर्यासँग, हामी कोही ऋषिमुनि बनाउन, तपस्वी बनाउन खोजिराखेका छैनौँ, मान्छेहरूलाई योग गुरु बनाउन खोजिराखेका छौँ, हरेकलाई योगी बनाउन खोजिराखेका छौँ। हरेकलाई। केही योग गुरु हुनुहोला, केही योग गुरुमा विकास हुनुहोला त्यसमध्येबाट, तर हामीले कमाउनु पनि पर्छ आजको समयमा। फेरि कमाउनु, सुखभोग आदि इत्यादि चाहिँ फेरि ऋषिमुनिका भाषणले काम गर्दैन, खानु त पर्छ नै। र आरोग्यका कुरा गर्दा, स्वास्थ्यका कुरा गर्दा तिनवटा कुरामा ध्यान दिनुपर्दछ। पहिलो कुरा खाना, आहार, जसलाई भन्छौँ हामी आहार। दोस्रो योग, विहार, व्यायाम, काम, जे नाम दिउँ हामी। दोस्रो यो गर्नुपर्दछ। तेस्रो आराम गर्नुपर्दछ। खाना, काम र आराम, तिनवटा चिजको सन्तुलन, सन्तुलित भोजन, राम्रो भोजन, स्वस्थ भोजन, विषादी रहित भोजन, यो कुरामा हामीले ध्यान दिनुपर्दछ योगीहरूले खास गरी। किनभने सन्तुलित शुद्ध पेट भर्नका लागि होइन, स्वास्थ्यका लागि खाने हो भन्ने कुरा हरेकले बुझ्न पर्दछ। स्वास्थ्यका लागि खाने, त्यसकारण विषादीयुक्त खाना होइन, विषादी नभएको स्वस्थ र शुद्ध खाना, अर्ग्यानिक, त्यस्तो खाना हामीले खानुपर्दछ, ठिक्क खानुपर्दछ। खाना हुने खालको सुखाद्य खानुपर्दछ, खाना नहुने खालको खानेकुराले स्वास्थ्यलाई बिगार्दछ। त्यसकारण तिनवटा चिजको सन्तुलन हुनुपर्दछ। सबै योगीहरूले बुझ्नुपर्ने कुरा के छ भने आहार, विहार, आराम, यी चिजहरूको सन्तुलन राम्ररी मिलाउनु पर्दछ। र उहाँले भनेका आठवटा अष्टाङ्ग भनेको धेरै महत्त्वपूर्ण, त्यसको निचोड निकालेर त्यहाँ ती आठवटा सूत्रहरूलाई, सूत्र त पहिलो सूत्र त नेपाललाई अहिले सबभन्दा चाहिएको सूत्र त पहिलो सूत्र छ, जहाँबाट 194वटा सूत्र सुरु हुन्छ। पहिलो सूत्र अर्धवाक्य छ। अर्धवाक्य भनेको अथ योगानुशासनम, अब योग अनुशासन प्रारम्भ हुन्छ। योग भन्ने बित्तिकै अनुशासनको कुरा आउँछ। आज नेपाली समाज पीडित केमा छ भने अनुशासनको समस्या, अनुशासनहीनता। अनुशासन योगको पहिलो सूत्र हो। अनुशासनमा बस्न सकिएन भने ज्ञानले, ध्यानले केहीले पनि हुँदैन। ध्यान गर्ने, ध्यानको पनि त अनुशासन हुन्छ नि। ध्यान गर्दैछ, यसो यसो पनि गर्दैछ, यसो यसो पनि गर्दैछ, यता पनि हेर्दैछ, उता पनि हेर्दैछ, त्यो अनुशासनै बसेन भने ध्यान कसरी हुन्छ? ध्यानको आफ्नै पनि त अनुशासन हुन्छ, हरेक चिजको अनुशासन हुन्छ, समाजका अनुशासन हुन्छ। यसरी अष्टाङ्ग योगलाई 8 भागमा 8वटा सूत्र छन्। त्यो सूत्रमध्ये यम एउटा, नियम अर्को। यम र नियम समाजसँग, व्यक्तिसँग सम्बन्धित छ, तर समाजसँग त्यो सोझै सम्बन्धित के हुन्छ भने यमले 5वटा सूत्र भन्छ। पहिलो सूत्र भन्छ अहिंसा। आज विश्वलाई शान्ति चाहिएको छ, हिंसा होइन, अहिंसा चाहिएको छ। आज विश्वले खोजिरहेको, हाम्रा पुर्खाहरूले उहिलेदेखि भन्ने गर्थे, ओम शान्ति शान्ति शान्ति। कति महत्त्वपूर्ण छ आज पनि। यही यम र नियम मात्रै बुझिदिए हतियारधारीहरूले भने, अहङ्कारधारीहरूले भने, अहङ्कारबाट हतियार मात्रै केही खतरा होइन, हतियार आफै पड्किँदैन, बन्दुक आफै पनि पड्किँदैन, त्यसमा गोली हुन्छ जो बहुत खतरनाक हुन्छ। मान्छेको अहङ्कार जो हो त्यसले गर्दा हतियार बनाउँछ, हतियार चलाउँछ, विनाश गर्छ, विनाशमा रमाउँछ, विनाशमा थप अहङ्कार पैदा गर्छ र अहङ्कारी हुन्छ। त्यसकारण हिंसा होइन, अहिंसा। पहिलो अष्टाङ्ग योगको पहिलो कुरा हामीले जान्नै पर्ने, हाम्रो व्यवहारमा लागू गर्नुपर्ने कुरा के हो भने अहिंसा। दोस्रो यम मध्ये दोस्रो सत्य। सत्य व्यवहार गर, असत्य नगर। यो दुनियाँ तपाईँ हामी सबै सत्यमा चल्यौँ भने, असत्य अपनाएनौँ भने सुन्दर हुँदैन र? नचाहिने आवश्यकता आफूलाई नभएका कुराहरूमा लोभ नगर, अनुशासनमा बस, ब्रह्मचर्य धारण गर, यिनै कुराहरू भनिएको छ। अनि नियममा भनिएको छ आफूलाई स्वस्थ राख, शौच पहिलो छ। आफूलाई स्वस्थ राख,
तपाईँ केयुको हो?
शारीरिक हिसाबले स्वच्छ राख, मानसिक हिसाबले स्वच्छ राख, स्वच्छ मन।
केयुमा यो एमआइएससी गर्न खोजेको के कस्तो छ?
डाक्टरले अघि भन्नु खुसी,
ठिकै छ।
स्वच्छ मनले खुसी पलाउँछ।
भएको भएर पढाइ अलिक
म आफ्नो अनुभव भन्छु, म देशका लागि काम गर्छु, जनताका लागि काम गर्छु, सुशासनका लागि काम गर्छु, विकासका लागि काम गर्छु।
पढाइको अलिक क्वालिटी।
मौका पाएका बेला सुशासन विकासका लागि देशका लागि काम गर्छु, नपाएका बेला पवित्र मनका साथ बस्छु, पवित्र चाहनाका साथ बस्छु, पवित्र भावनाका साथ बस्छु। त्यसकारण म कसैप्रति कुनै वैरभाव केही पनि राख्दिनँ, सधैँ प्रसन्नचित्त हुन्छु। मलाई गाली गरिराखेका हुन्छ, मिसन छ गाली गर्ने, मिसन छ गाली गर्ने, म बुझ्छु त्यो कुरा, माया लाग्छ गाली गर्नेहरूप्रति, तर म प्रसन्न रहन्छु, किनभने मैले उसलाई बुझाउन सकिनँ, त्यति मात्रै कुरा हो। मेरो बुताभन्दा सायद बाहिरको कुरा हो। म कतिलाई बुझाउन सक्छु, कतिलाई सम्झाउन सक्छु, कतिलाई भेट्न सक्छु, सबैलाई बुझाउन सक्दिनँ। यदि योगको सङ्गतमा आए भने, तपाईँहरूको सङ्गतमा आए भने ती मान्छेहरू पनि मान्छे हुन्छन्। तपाईँहरू कसैलाई मुख छाड्दै हिँड्नुभएको छ, गाली गर्दै हिँड्नुभएको छ, हिँड्नुहुन्न, किनभने तपाईँहरू योग गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, प्राणायाम गर्नुहुन्छ। योग भनेको के हो? चित्तानुशासनम। चित्तलाई एक ठाउँ लाग्ने चित्ताग्रह, एक ठाउँमा चित्तलाई चाहिँ स्थिर बनाउने, चित्त स्थिर गर्ने कुरा, मनलाई स्थिर गर्ने कुरा। पतञ्जलि भन्छन् योग भनेको के हो? योग भन्दा मनलाई स्थिर गर्ने कुरा, अथवा स्थिरता नै योग हो भन्छन्। स्थिरता भनेको नचल्ने, अचल भन्ने होइन, तर राम्रा कुराहरूमा गएर स्थिर हुन्छ। हरेक भट्किएको मनलाई हामी राम्रा कुरामा ल्याएर स्थिर गर्छौँ। तपाईँहरू ल्याबमा पठाउनुहुन्छ, खकार थु के जाति के जाति के जाति पठाउनुहुन्छ, रगत सगत पठाउनुहुन्छ, अनेक पठाउनुहुन्छ ल्याबमा, त्यहाँबाट हेर्नुहुन्छ, एक्सरेमा पठाउनुहुन्छ, त्यहाँबाट हेर्नुहुन्छ, एमआरआई गर्नुहुन्छ, सिटी स्क्यान गर्नुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, सबै गर्नुहुन्छ, हेर्नुहुन्छ अनि निष्कर्षमा पुग्नुहुन्छ। हो, त्यो हो स्थिर। यो भएको रहेछ स्थिर। त्यहाँ पुगेपछि तपाईँको निष्कर्ष पुग्यो। हो, त्यो स्थिरताबाट अब तपाईँले ट्रिटमेन्ट सुरु गर्नुहुन्छ, किनभने तपाईँले निदान गर्नुभयो रोगको, अथवा रोगको पहिचान गर्नुभयो, अथवा डायग्नोसिस गर्नुभयो। त्यो डायग्नोसिसपछि अब उपचारको फेजमा तपाईँ जानुहुन्छ। हामीलाई डक्टर चाहिन्छ, अस्पताल चाहिन्छ, तर हामीले लिएको नीति, अहिले सरकारले लिएको नीति, म अरू धेरै लामो भन्न भ्याइएला जस्तो लागेन मलाई, त्यसकारण अरू धेरै लामो कुराहरू म भन्दिनँ। त्यो अष्टाङ्गको पनि मैले भन्न भ्याइनँ। अब यम नियम आसन प्राणायाम आदि गर्दै सबै आठवटा ध्यान धारणा, अन्तिममा समाधि, धारणा ध्यान समाधि गरेर हामी 8 योग भन्छौँ।
र यिनका विभिन्न खण्ड छन्, विभिन्न विभिन्नसँग जोडिएका छन्। कोही एक्लै छ, कोही एउटासँग, फेरि अर्कोसँग, अर्को ब्लकमा गएर पनि जोडिन्छ, फेरि अर्को ब्लकमा गएर जोडिन्छ, कोही मनसँग, कोही ध्यानसँग जोडिन्छ। धारणा, ध्यान, समाधि तिनटै फेरि ध्यानसँग। कतिबेर ध्यान लाग्यो कि लागेन भन्ने कुरा हुन्छ उहाँहरूको, ध्यान लाग्यो कि लागेन, अचम्मको कुरा छ, ध्यान लाग्यो लागेन भन्ने कुरा। ध्यान लाग्छ कतिबेर, कसैलाई लाग्दैन, ल ध्यान लागेन, निकै बेर लाग्यो ध्यान लाग्न, बल्ल ध्यान लाग्यो, लाग्नेले मात्रै बुझ्छ कति बेर ध्यान मलाई लाग्यो, नलाग्दैन त्यो ध्यान बुझ्दैन, लाग्यो कि लागेन। अब यसका विभिन्न पक्षहरू छन्, यी पक्ष कोही कोही रमाइला रमाइला पनि हुन्छन्। त्यो बच्चीले भरेदेखि गएर चाहिँ भाँडाकुँडा बटुका कचौरा बजाएर उद्यम गर्ने भयो, यहाँ सिक्या सिकै छ, जे देखो त्यही सिक्ने, जे देखो उसले योग गरे गरै छ एकदम। विभिन्न आसनहरू मुद्राहरू उसलाई सिक्नको ध्यान छ। अब सबभन्दा सजिलो उसले आज भाँडा बजाएको देखेपछि यो चाहिँ योग चाहिँ यो चाहिँ उसलाई एकदम गजबै सजिलो जस्तो लागेको, सबभन्दा सजिलो त्यही होला जस्तो लाग्छ। खैर, यस्ता यी चिजहरू उहाँहरूले किन गर्न खोज्नुभयो भने यो ब्रह्माण्ड, यहाँ ध्वनि, यहाँ ध्वनिको शक्ति अथवा ब्रह्माण्ड कसरी ग्रह नक्षत्रहरू ब्रह्माण्डमा गनेर साध्य छैन, भनेर साध्य छैन, त्यति सौरमण्डलहरू छन्, त्यति ग्यालेक्सीहरू छन् र यो अनन्त कस्मिक छ, कस्मिक भत्किदो छ, बिग्रिदो छ, बन्दो छ, अनौठो छ यो दुनियाँ। यहाँ सबै क्वान्टमहरूको खेल छ, अरू परमाणुहरूभन्दा पनि मसिना मसिना तत्त्वहरूको खेल छ। यही कुरालाई हेरेर हाम्रा पूर्वजहरूले, ऋषि मुनिहरूले योग सिर्जना गर्नुभयो। योगका यदि यम नियम मानिँदैन भने जति आसन गर्नुहोस्, जति प्राणायाम गर्नुहोस्, आफ्ना निम्ति त होला तर समाजका निम्ति हुँदैन। तपाईँको समाजमा व्यक्तित्व बन्दैन, किनभने ध्यानले मात्रै पुग्दैन। तपाईँ कर्मशील कर्मवीर, अघि गीत गाउँदै हुनुहुन्थ्यो, यहाँ युवाहरूले बनाउँछन्, यो युवाहरूको समय हो, युवाहरूले बनाउँछन् देश, गाउँदै हुनुहुन्थ्यो र योगका विभिन्न आसनहरू त्यस गानामा गर्दै हुनुहुन्थ्यो। त्यो योग बिना, कर्मयोग र कर्मठ योग बिना अनि हामीले ध्यानै मात्रै गऱ्यौँ भने प्राणायाम गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, छिटै पुगिहाल्छ माथि। यो लोक बन्दैन, फेरि परलोक बन्छ। योगको सम्बन्ध परलोकसँग होइन, यस लोकसँग छ, मानव जातिसँग छ। योगको सम्बन्ध इजरायल र इरानका बीचको अहिले चलिरहेको द्वन्द्व अन्त्य होस्, स्टप होस् भन्ने कुरासँग सम्बन्ध छ र दुनियाँमा फेरि शान्ति स्थापना होस्, युद्ध नभड्कियोस्, नफैलियोस् भन्ने कामनासँग छ यसको, प्रयाससँग छ यसको, आवाजसँग छ यसको सम्बन्ध। यो नराम्रा कुराहरू, युद्ध मान्छेको मारामारलाई युद्ध भनिन्छ, साँडे जुदाईलाई युद्ध भनिँदैन। मान्छे मारामार जस्तो नराम्रो कुरा के हो? अरू केही हुनसक्छ? मान्छे मारामार, एउटाले अर्कालाई मारो, योभन्दा नराम्रो कुरो के हुन्छ होला? त्यही त भइरहेको छ, दाउपेच भइरहेको छ। त्यस कसले धेरै मार्ने, एउटा देशको राष्ट्रपतिलाई अर्को देशको राष्ट्रपतिले, अर्को देशको प्रधानमन्त्रीले त्यो फलानालाई मार्छु, मारेर छोड्छु। ग्लोबल अर्डर, ग्लोबल अर्डर भने के हो? यस्ता यस्ता कुराहरू सुन्न थालिएको छ आज। मैले यो पोलिटिसियनको हिसाबले भनेको होइन, एउटा योगको हिसाबले भनेको है। यो यही कुरासँग योग, व्यक्तिभित्रको अशान्ति शान्त होस्, व्यक्तिभित्रको चिन्ता शान्ति होस्। व्यायाम हुनै पर्दछ, ध्यानमा मात्रै पनि भर नपर्नु होला, काम गर्नै पर्छ, तपाईँहरूको रक्त सञ्चार हुनै पर्दछ, हात पाउहरू चल्नै पर्दछन्, तपाईँको गर्दन चल्नै पर्दछ, तपाईँको हातले केही उठाउनै पर्दछ, तपाईँका मसल चुस्त दुरुस्त हुनै पर्दछ, नत्र भने मसल कमजोर हुनेछन्। मसल कमजोर भयो भने यो हात यस्तै राख्नुभयो भने, मेरो हात चलाउँदिनँ भनेर यस्तै गर्नुभयो भने 2-3 महिना यसो गर्नु भने यो हात फुक्दैन, फेरि डाक्टर चाहिन्छ।
यो हात फुकाउन डाक्टर चाहिन्छ, किनभने फ्रिज भइसक्छ अनि डाक्टर कहाँ गर्नु, फ्रोजन। तपाईँले अब फिजियोथेरापिस्ट कहाँ फलाना कहाँ जानुहोस् भनेर अनि फिजियोथेरापीले गर्छ। आफैले फिजियोथेरापी कहाँ जानुपर्ने स्थिति बनाउनुहुन्छ। आरामको जिन्दगी बाँच्न खोज्नुभयो भने आरामको जिन्दगी होइन, सुखको जिन्दगी बाँच्नुहोस्। आरामको जिन्दगी होइन, स्वस्थ जिन्दगी बाँच्नुहोस्। आरामको जिन्दगी होइन, स्वस्थ सुखी मजाको जिन्दगी बाँच्नुहोस्। पसिना ननिस्किएको जिन्दगी होइन, पसिना काढेको जिन्दगी बाँच्नुहोस्। हात पाउ खियाएको हिँडेको जिन्दगी बाँच्नुहोस्, चलेको जिन्दगी बाँच्नुहोस्। त्यसकारण योगले ती कुराहरू सिकाउँछ। यदि हामी हाम्रो आचरणमा यम नियममा ध्यान दिँदैनौँ भने हुँदैन। त्यसकारण हामीले सरकारले अहिले मात्रै होइन, म प्रधानमन्त्री हुने बित्तिकै मैले निरोगी नेपाल भन्ने नारा दिएँ। निरोगी नेपालभित्र यसको नीतिभित्र के पर्छ भने मानिसलाई रोगी हुन नदिने, नेपाललाई निरोगी बनाउने पहिलो कुरा आरोग्यता। निरोगी नेपाल, बिमारी हुनै नदिने। कसरी? खाना, काम, आराम, यसको सन्तुलन, सबै चिज स्वस्थ, यससँगै मनको स्वस्थता, मनको पवित्रता, यससँगै हामी सामाजिक प्राणी हौँ। समाजले निर्धारण गरेका चिजहरू योगले सिकाउनु पर्दछ। योग गुरुहरूलाई म आग्रह गर्न चाहन्छु, सिकाउनु पर्दछ। ब्रह्मचर्य भनिएको छ उसमा, यम नियम यिनीहरूमा। तर ब्रह्मचर्य भनेको तपाईँका शारीरिक आवश्यकता पुरै नगर्नुहोस् भनेको होइन, थितिमा बस्नुहोस् भनेको, नियममा बस्नुहोस् भनेको। अनि सबै जोगी हुने, सबै जोगिनी हुने, कसैले बच्चा नपाउने हो भने अनि भोलि ऊ त्यो योग सिक्दैछन् नि तिनले, अनि तिनले भोलि योग नसिक्ने हो भने हाम्रो पालामा त योग होला, त्यसपछि त बाँझै। त्यसकारण ब्रह्मचर्य भनेको समाजले थिति दिएको छ, विधि दिएको छ, सबै जैविक र मानवीय आवश्यकता सामाजिक स्वीकार्यताको माध्यमबाट नै पुरा हुन सक्छ। त्यसकारण सामाजिक स्वीकार्यतालाई ध्यान देऊ, सामाजिक मर्यादा राख, सामाजिक नियमहरू पालन गर र त्यसभित्र राज्यका नियमहरू भनेका यी चाहिँ समाज विकासका क्रममा हुँदै जाने हुन्। सामाजिक नियमले समाज चल्छ, सबभन्दा बलिया हुन्छन् हाम्रा रीति थिति चाड परम्परा यस्तो उस्तो। यो नाता सम्बन्धभित्र रगतको नाताभित्र यौन सम्बन्ध आदि गर्नु हुँदैन, विवाह गर्नु हुँदैन, यो पछि कानुन बन्यो। कानुनभन्दा अगाडिदेखि प्रचलन त थियो त हाम्रो, त्यो त थिति थियो त समाजमा। अथवा कानुन कहिले बन्छन् कहिले बन्दैनन्, कहिले बन्या हुन्छन् कहिले बन्या हुँदैनन्, तर कानुनभन्दा बढी समाजले थिति बनाएको हुन्छ। त्यो सामाजिक प्रबन्धलाई मानेर अगाडि बढ भन्छ योगले। त्यसकारण हामीले सामाजिक सुप्रबन्धका कुरा, समाजसँगको वैयक्तिक सम्बन्धका कुरा, जसबाट व्यक्ति सुखमय हुन्छ, व्यक्तिको जीवन सुखमय हुन्छ, परिवारको जीवन, सिँगै परिवार सुखमय हुन्छ, सिँगै छर छिमेक टोल मोहल्ला सुखमय हुन्छ, त्यसले एउटा कम्युनिटी, एउटा समुदाय, एउटा ठाउँ सुखमय हुन्छ, एउटा देश सुखमय हुन सक्छ, देश देशहरू सुखमय भएर विश्व सुखमय हुन सक्दछ। त्यसकारण योग आवश्यक छ। योग एउटा पक्ष मात्रै होइन, योग जीवनको बहुआयामिक दृष्टिकोण हो, वैज्ञानिक दृष्टिकोण हो, जो हाम्रा पुर्खाहरूले हजारौं वर्ष अगाडि मानव कल्याणको लागि, मानव जातिको लागि र बिना विभेद, धर्मको विभेद, जातिको विभेद, भाषाको विभेद, कुनै विभेद बिना, पेसाको विभेद बिना, रङको विभेद बिना, लैङ्गिक विभेद बिना, जातीय वा अरू कुनै प्रकारका रङ्ग भेद बिना, पेसा व्यवसायका भेद बिना सबैको कल्याणका लागि योग हाम्रा पुर्खाहरूले धेरै अगाडि निर्माण गर्नुभयो। यसर्थ आज हामीले त्यसलाई, यसका विभिन्न शाखा छन्, विभिन्न शाखा। हामीले आफूलाई चाहिने शाखा। म तपाईँ साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यम मानिएन भने योग नथाले हुन्छ। योग चाहिँ यम मान्नुहुन्न, नियम मान्नुहुन्न, जिम जानुहुन्छ भने तपाईँले कसैको के भत्काउनुहुन्छ? जिम जानुहुन्छ, बाखुरा यत्रो हुन्छ, के गरौँ के गरौँ भएर आउँछ, मति बुद्धि ठिकमा ल्याएको छैन, अनि के हुन्छ? त्यस कारण मति बुद्धिसहितको मसल, यो चाहिँ योगले काम गर्छ। बाटो देखाउने टर्च लाइट जस्तो हो, बाटो देखाउने उज्यालो, तमसोमा ज्योतिर्गमय, योगले त्यो काम गर्छ। त्यसकारण योग दैनिक जीवनमा गरौँ। आज योग दिवस हो, त्यसकारण आज एकछिन हामीले यहाँ अभ्यास गर्ने होइन, घर घरमा अभ्यास गरौँ। योगको अभ्यास। अर्को कुरा ख्याल राखौँ, कसले कुन चिज गर्नुहुन्छ, कसले कुन चिज गर्नु हुँदैन भन्ने कुरा पनि छ। कसले कुन चिज खाना हुन्छ, कसले कुन चिज खाना हुँदैन। तपाईँलाई सुगर छ कि ब्लड प्रेसर छ कि, फेरि सुनेका भरमा लौकीको रस कि लौकीको रस भन्नु होला। ब्लड प्रेसर डाउन भएका बेला लौकीको रस बिहानै स्वाट्ट खाँदाखेरि नराम्रो गर्ने हो कि? डाक्टरसँग परामर्श गरेर उत्तर सिरान गरेर नसुत्नु होला यो धरतीमा, किनभने हाम्रो उत्तरी ध्रुव नजिकै छ जहाँ म्याग्नेटिक छ। उत्तरतिर सिरानी गरेर नसुत्नुहोस्। कहिल्यै पनि सुत्दाखेरि शिरभन्दा माथि हात यस्तो गरेर नसुत्नुहोस्, किनभने मुटुले यहाँसम्मै झट्का फाल्छ ब्लड प्रेसर, त्योभन्दा तल मस्तिष्क पर्छ, मस्तिष्कका साना नसाहरूमा झट्का पर्छ र आघात पर्न सक्दछ। त्यसकारण यदि उत्तर सिरानी गरेर हात पनि टाउकाभन्दा माथि लगेर यसरी आरामले सुत्नुभयो भने बिउजिन मुस्किल छ। कहिले कहिले एकातिर म्याग्नेटले तान्छ नर्थ पोलले, हाम्रो नर्थ नजिकै पोल छ, ध्रुवीय म्याग्नेटले तान्छ, अर्कातिर हात माथि पुर्याउनु भएको छ, मुटुले हातको टुप्पासम्म ब्लड फ्याँक्नु पर्यो, टाउको धेरै मस्तिष्कको मसिना नसाहरू चाहिँ बिछाया पर्छ, उहाँसम्म पुग्ने गरी फ्याँक्दा यहाँ बढ्ता धक्का लाग्न सक्छ। मुटुलाई स्वस्थ राख्नका लागि मोबिलिटी आवश्यक छ। अङ्ग्रेजी शब्द मोबिलिटी, मुभमेन्ट, नेपाली शब्द मुटु। मुटु र मोबिलिटी मुभमेन्टको अत्यन्त अन्योन्याश्रित सम्बन्ध छ। मुभमेन्ट बन्यो मुटु छ, मुभमेन्ट सिद्धियो मुटु विक। त्यसकारण जेल बस्ने मान्छेहरूको मुटु हार्ट एट्याक त्यति हुँदैन, खाना पारा बोसो लागेकै हुँदैन, कहाँबाट एट्याक हुनु, तर हार्ट फेल हुन्छ, कमजोर हुँदै गएर मोबिलिटी भएन भने एट्याक होइन फेल हुन्छ, एट्याक पनि हुनसक्छ है, किनभने त्यो बोसो काट्न पनि मोबिलिटी चाहिन्छ, हिँड्न पर्छ, उफ्रिनु पर्छ, दौड्नु पर्छ, योग चाहिन्छ है। हिँड्नु पनि एउटा योग हो, हिँड्नु पनि एउटा योग हो, नत्र भने व्यायाम चाहिन्छ। यसै कारण हामीले निरोगी नेपाल भनेका हौँ। हामी डाक्टर चाहिन्छ, डाक्टर उत्पादन गरेका गरेछौँ, अझ धेरै उत्पादन गर्छौँ, हामी डाक्टरहरू उत्पादन गर्छौँ, अहिले पुगेका छैन, तर डाक्टर उत्पादनभन्दा बढी, डाक्टरको सङ्ख्या बढाउने भन्दा बढी, अस्पतालको सङ्ख्या बढाउने भन्दा बढी रोगीको सङ्ख्या घटाउने, रोगी हुनै नदिने, निरोगी बनाउने, त्यसतिर चाहिँ हाम्रो पहिलो ध्यान छ। त्यसकारण सरकारको स्वास्थ्य नीतिमा जोड के छ भने मान्छेलाई रोगी हुन नदिने, पहिलो कुरा। रोगी भइहाल्यो, अब प्राकृतिक हिसाबले प्रेग्नेन्सीको अवस्था हुनसक्छ, डाक्टर चाहिन्छ, गाइनोकोलोजिस्टलाई देखाउनुपर्छ, उपचार गर्नुपर्छ, प्रेग्नेन्सीको डेलिभरीको समस्या, यस्ता प्राकृतिक कुराहरूमा चाहिन्छ। र कहिले कहिले स्वाभाविक रूपमा हेरिडिटिकल भन्ने कुराहरू हुन्छन् रोगका, कहिले के हुन्छ, कहिले सरुवा रोग सरेर आइदिन्छ कसैमा भएका कुराहरू, यस्ता अनेक कुराले चाहिएको हुन्छ। ट्रमाका स्थितिहरू हुन्छन्, अचानक केही परिदिन्छ, त्यस्ताका लागि डाक्टर चाहियो, अस्पताल चाहियो, चिकित्सा चाहियो, सबै उपकरण चाहिए, औषधि चाहियो, सबै यी पनि चाहिन्छ, हामीले तयार राख्नुपर्छ। फेरि हामीले ध्यान गरेपछि केही पनि हुँदैन। यहाँ स्वयम्भूमा पोहोर भुइँचालो जाँदा अरू सबै भागेर बाहिर निस्के। एक थरी परमपितापट्टि अत्यन्त आस्था भएका, प्रभुले बचाइहाल्नुपर्छ भन्ने, गुरुले भनेछन् बस बस केही हुँदैन, प्रभुले बचाइहाल्नुहुन्छ, प्रभु हुनुहुन्छ, रक्षा गर्नुहुन्छ। हुर्र भागेर बाहिर निस्किया भए यस्तैमा थिए, माथि सानो थियो, भाग्न सक्थे, फुर्र बाहिर निस्किने ठाउँ थियो। तर प्रभु हुनुहुन्छ, बस बस केही हुँदैन भनेपछि त्यहीँ बसे, छत गर्लाम गुर्लुम खसेर 200-250 यहीँ स्वयम्भूमा बिते, कपनमा पनि बिते, यहाँ स्वयम्भूतिर कता पनि बिते। त्यसो भएर अनि भगवान्ले भुइँचालो जाँदा पनि कच्ची घरबाट बाहिर ननिस्क्यौ भनेको छ। त्यस कारण भगवान्लाई दोष दिने होइन। बेलुका मान्छे टिल्ल जाँड खान्छ, बाटो हेर्दैन, नालीमा पसारिन्छ, खुट्टा भाँच्छ, अनि भगवान्लाई गाली गर्छ बेसरी। के अनि लेखेको कुरो टर्दो रहेछ आखिर। अनि त्यहाँ भट्टीमा गएर बेसरी खान भनेको थियो, लेखेको थियो, कसले लेख्या? भगवान्ले त्यस्ता कुरा लेख्छ, केही काम छैन अरू, फुर्सद छ भगवान्लाई यति। अनि भगवान्लाई तपाईँको हातसँग रिस उठेको छ र भाँचिदिन्छ, तपाईँको खुट्टासँग अरू काम सिद्धियो, भगवान्को हात खुट्टा भाँच्नेतिर लाग्यो भगवान्, टोले गुन्डा हो भगवान् भने हात खुट्टा भाँच्ने। भगवान्लाई दोष लाउनु हुँदैन, आफू सतर्क हुनुपर्छ, आफूले गर्नुपर्छ। अनि लापरवाही जिन्दगी बितायो अनि भगवान्लाई दोष लायो अनि डाक्टर कहाँ गयो खै खर्च दिएर। त्योभन्दा आफू सतर्क हुने, योगमा ध्यान दिने। योग भनेको मस्तिष्कको, मनको, तनको, यो सबै चिज शुद्ध पवित्र र सामाजिक रह्यो भने हामी निरोगी र स्वस्थ हुन्छौँ र समाजलाई स्वस्थ ढङ्गले अगाडि बढाउन सक्छौँ। यही मेरो आग्रह छ साथीहरूलाई सबैलाई। सरकारको तर्फबाट यस सन्दर्भमा दिने ध्यान हामी दिइरहेका छौँ र निरोगी नेपाल, रोगै लाग्न नदिने, लागिहालेमा उपचार गर्ने, आकस्मिक दुर्घटना केही भए उपचार गर्ने, प्राकृतिक खालका कुनै चिज परे उपचार गर्ने, तर साधारणतया भन्ने हो भने सधैँ स्वस्थ रहन प्रेरित गर्ने, सधैँ स्वस्थ रहने बाटो हिँड्ने, स्वस्थताको, स्वस्थ मन, स्वस्थ वचन, प्रसन्नता, रोगको प्रोटेक्सन गर्ने। खासमा भन्ने भने इम्युन सिस्टमको सबभन्दा प्रमुख इम्युन सिस्टमको जग प्रसन्नता हो। इम्युनिटी कसरी बढ्छ भन्दा प्रसन्नताले बढ्छ। त्यसकारण प्रसन्न हो, योगी बन। योगी बन्न दारी पाल्नु पर्दैन। दारी पाल्नु पर्यो भने महिलाले के गर्नु हेर्नुहोस् त। योगी हुनलाई दारी पाल्नुपर्छ भनिदिनु भयो भने त महिला त बाहिर भयो नि त। दारी पाल्नु पर्दैन योगी हुन, दारी नपालेर योगी बन्न सकिन्छ। कपाल पाल्नु भने म जस्तोले अहिले टोपी फुकाल्यो भने तपाईँहरू छक्क पर्नुहुन्छ। कपाल पाल्नुपर्छ योगीले भने म जस्तोले के गर्ने, बिजोग हुँदैन। त्यसकारण यो कुरा यो चाहिँ स्वस्थसँग, स्वास्थ्यसँग, मनसँग, मस्तिष्कसँग, शरीरसँग र समाजसँग सम्बन्ध राख्छ योगले, अरू कुरासँग होइन, आवरणसँग होइन, पहिरनसँग होइन, चन्दन टिकासँग होइन। कस्तो चन्दन लगाउँदाखेरि अहिले बाबाजीहरू 2 घन्टा मेकअप गरेर 3 घन्टा मेकअप गरेर प्रवचन गर्न निस्किनुहुन्छ। बाबाजीलाई मेकअप किन चाहियो त्यो म अचम्म लाग्छ। सधैँ ऐना हेरेर एकै नासको टिको ट्याक्क मिलाएर चट्ट कहाँदेखि कहाँसम्म लगाउनु, यसै टक्क लगाएको टिको हो होइन नि त्यो। बाबाजी अब फेसियल, गुरुजी फेसियल, गुरुजी पार्लर, गुरुजीका टिथ एन्ड नेल, यो योग होइन है। योग घरै बसेर गर्न सकिन्छ, घरै बसेर। पहिले आफूलाई पवित्र सोच्न थाल्नुहोस्, तपाईँ योगी हुन थाल्नुभयो। पवित्र सोच्नुहोस्, पवित्र सत्य सोच्नुहोस्, अहिंसा सोच्नुहोस्, अस्तेय अर्काको सम्पत्तिमा लोभ नगर्ने, आफ्नो बाहेक र चाहिने बाहेक अपरिग्रह, चाहिने बाहेकका कुराहरूप्रतिको लोभलाई पन्छाइदेऊ। प्रत्याहार 8वटा मध्येको एउटै हो प्रत्याहार। त्यस्ता चिजहरूको कुनै पनि दुष्प्रभावलाई टाढैबाट हटाइदेऊ आदि।
घरै बसेर योगी हुनुहोस्, मेरो विनम्र आग्रह छ। तपाईँ घर बसेर योगी हुन सक्नु भएन भने अथवा त्यो बाटो हिँड्नु भएन भने संसारलाई योगी बनाउनै सकिँदैन। घरै बसेर योगी हुन सकिन्छ। सिक्न चाहिँ तपाईँ गाउनका लागि काहीँ हो स्टुडियोमा गएर रेकर्डिङ त गर्नुपर्छ, रेकर्डिङ गर्न स्टुडियोमा जानुहोस्। सिक्ने बेलामा भोकल सिक्न जानुहोस्, अरू सिक्न जानुहोस्, म्युजिक सिक्न जानुहोस्, घरै बस्न सकिन्छ नि त। घरै बसेर आफ्नो व्यवहार चलाउँदै गर्न सकिन्छ। त्यस्तै हो, योग अभ्यास गर्न जानुहोस्, सिक्न जानुहोस्। कस्तोमा गर्नुहुन्छ, कुन योग, कुन अभ्यास कस्तोमा गर्नुहुन्छ, कुन आसन, कुन बिमारी, कुन रोग लागेकोले गर्नुहुन्छ हुँदैन, डाक्टरहरूसँग परामर्श गर्नुहोस्। सुगर भएकोले के गर्नुहुन्छ हुँदैन, कस्तो आसन गर्नुहुन्छ हुँदैन, प्राणायाम जसले पनि गर्नुहुन्छ, तर आसनमा अलिकति होस गर्नुपर्छ। कहिले कहिले शीर्षासन गर्दाखेरि ब्लड प्रेसर हाई भएको मान्छेहरूले लामो समय शीर्षासन गर्यो भने के हुन्छ डाक्टरलाई सोध्नु। त्यसकारण मैले भन्ने अहिले यो छोटो समयमा मैले लामै व्याख्या गरिसकेँ, योभन्दा बढी नजाउँ। म फेरि पनि यो योग मानव जातिको कल्याणका लागि, मानव जातिले गर्ने, मानवका लागि गर्ने, आफ्ना लागि, परिवारका लागि, समाजका लागि, विश्वका लागि, शान्ति र सभ्यताका लागि गर्ने, समृद्ध नेपाल, सुखी नेपाली बनाउन हामीले गर्ने, स्वस्थ सुखी नेपालीहरूको नेपाल बनाउन हामीले गर्ने।